मान्य सदस्यहरू, मान्य महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक र सामाजिक सुरक्षा मन्त्री सीता वादीलाई मान्य सदस्यहरूले सोध्ने प्रश्नको जवाफ दिनका लागि रोस्टरमा आउन आग्रह गर्छु। मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य विष्णुबहादुर विश्वकर्मालाई आफ्नो प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्मान्य अध्यक्ष महोदय, सम्मान्य अध्यक्ष महोदय मार्फत माननीय मन्त्रीज्यूलाई म यस प्रकारको प्रश्न सोध्न चाहन्छु। जनता आवास कार्यक्रम सङ्घीयता पश्चात प्रदेश सरकार मातहत कार्यान्वयन हुँदै आएको अवस्थामा सम्पूर्ण प्रदेशहरू तथा सीमान्तकृत विपन्न समुदायका लागि घर निर्माणको हालसम्मको कार्यान्वयन स्थिति के छ, सोको प्रदेशगत प्रतिवेदन प्रगति विवरण के कस्तो रहेको छ, स्पष्ट पार्न माग गर्दछु। धन्यवाद।
माननीय मन्त्रीज्यू।
सम्माननीय अध्यक्षज्यू, माननीय सदस्यज्यूहरू, महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक र सामाजिक सुरक्षा मन्त्रालयको कार्यक्षेत्र सम्बन्धित जिज्ञासा राख्नुहुने सम्पूर्ण मान्यज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र माननीय अध्यक्षज्यू र माननीय सदस्यज्यूहरू, माननीय सदस्य विष्णुबहादुर विश्वकर्माज्यूले जनता आवासीय कार्यक्रम सङ्घीयता पश्चात प्रदेश सरकार र मातहतमा कार्यान्वयन हुँदै आएका अवस्थामा कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा विपन्न तथा सीमान्तकृत समुदायका लागि घर निर्माणको हालसम्मको कार्यान्वयन स्थिति र सोको प्रदेशगत सम्बन्धी जिज्ञासा राख्नुभएको छ। र जनता आवास कार्यक्रमको सञ्चालन पूर्वाधार विकास मन्त्रालय मार्फत हुने बेहोरा सादर अनुरोध गर्दछु। र उक्त मन्त्रालयबाट प्राप्त विवरण अनुसार हालसम्म स्वीकृत आवास सङ्ख्या 55,970, सङ्घ सरकारबाट आगामी वर्ष 2074 र 75सम्म सम्पन्न आवास सङ्ख्या 17,039 र प्रदेशमा आर्थिक वर्ष 2075 र 76मा हस्तान्तरण भएको आवास सङ्ख्या 38,931 रहेको छ। र सोको प्रदेशगत विवरण कोशी प्रदेशमा हस्तान्तरण भएको आवास सङ्ख्या 5,416 रहेको छ र निर्माणाधीन अवस्थामा रहेको आवास सङ्ख्या 657 रहेको छ। र मधेस प्रदेशमा हस्तान्तरण भएको आवास सङ्ख्या 15,534 रहेको छ भने निर्माणाधीन अवस्थामा 5,248 रहेको छ। र बागमती प्रदेशमा हस्तान्तरण भएको आवास सङ्ख्या 2,076 रहेको छ र निर्माणाधीन अवस्था चाहिँ 147 रहेको छ। र गण्डकी प्रदेशमा हस्तान्तरण भएको आवास सङ्ख्या 2,021 रहेको छ र निर्माणाधीन अवस्थामा चाहिँ 159 रहेको छ। र लुम्बिनी प्रदेशमा 6,522 रहेको छ भने निर्माणाधीन अवस्थामा 5,037 रहेको छ। र कर्णाली प्रदेशमा हस्तान्तरण भएको आवास सङ्ख्या 4,344 रहेको छ भने निर्माणाधीन अवस्थामा 1,134 रहेको छ। र सुदूरपश्चिममा 3,018 हस्तान्तरण भएको आवास सङ्ख्या छ भने 468 चाहिँ निर्माणाधीन अवस्थामा रहेको छ। र जम्मा गरी हस्तान्तरण भएको आवास सङ्ख्या 38,931 रहेको छ भने निर्माणाधीन अवस्थामा चाहिँ 8,350 रहेको छ। र यस सम्बन्धमा थप जानकारी सम्बन्धित मन्त्रालयबाट प्राप्त गर्न सकिने बेहोरा जानकारी गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्मान्य अध्यक्ष महोदय, सम्मान्य अध्यक्षज्यू मार्फत मान्य मन्त्रीज्यूलाई पूरक प्रश्न सोध्न चाहन्छु कि हालसम्म स्वीकृत आवासहरू 55,970 मध्ये 48,620 घरहरू मात्र निर्माण भएछन्। अब बाँकी 48,620 आवासहरू आगामी आव 83-84 मा कुन प्रदेशमा कति जनता आवासहरू निर्माण हुन्छन्? जनता आवासको प्रतीक्षामा रहेका समुदायलाई समेत जानकारी गराइदिन सम्माननीय अध्यक्षज्यू मार्फत मान्य मन्त्रीज्यूलाई प्रति प्रश्न गर्न चाहन्छु। धन्यवाद।
माननीय मन्त्रीज्यू।
माननीय सम्माननीय अध्यक्षज्यू र माननीय सदस्यज्यूहरू, र फेरि पनि क्वेसन गर्नुभएको लागि पनि म धन्यवाद दिन चाहन्छु। यो चाहिँ हाम्रो यो आवास जनता कार्यक्रम पूर्वाधार विकास मन्त्रालय अन्तर्गत परेको छ र यस मार्फत चाहिँ जति पनि यो टिप्पणीहरू हजुरले उठाउनुभयो भन्नुभएको छ, यहाँ सङ्ख्याको आधारमा कति छ भनेर सङ्ख्या भन्नुभएको छ, त्यो चाहिँ फेरि पनि उहाँहरूसँग नै जानकारी गराएर हामीले जानकारी फेरि पनि उहाँहरूलाई नै गराउने चाहिँ अनुरोध गर्न चाहन्छु। धन्यवाद।
माननीय मन्त्रीज्यूलाई आसन ग्रहण होइन, ए अर्को प्रश्न छ नि। मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य मदन कुमारी शाह गरिमालाई आफ्नो प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्मान्य अध्यक्षज्यू, सम्माननीय अध्यक्षज्यू मार्फत मान्य मन्त्रीज्यूलाई मेरो प्रश्न यस प्रकार रहेको छ। राष्ट्रिय सभाबाट 2081 चैत्र 8 गते मर्यादित महिनावारीका लागि महिनावारी विभेदको अन्त्य गर्न आवश्यक नीति निर्माण तथा भएका नीतिमा समय सापेक्ष र आवश्यकता अनुसार परिमार्जन गर्ने सम्बन्धमा सर्वसम्मत सङ्कल्प प्रस्ताव पारित भएको थियो। यस सम्बन्धमा मन्त्रालयबाट के कति काम अगाडि बढ्यो? धन्यवाद।
माननीय मन्त्रीज्यू।
सम्माननीय अध्यक्षज्यू, माननीय सदस्यज्यूहरू, माननीय सदस्य मदन कुमारी शाहज्यूले राष्ट्रिय सभाबाट 2081 चैत्र 1 गते पारित भएको मर्यादित महिनावारीका लागि महिनावारी विभेदको अन्त्य गर्ने आवश्यक नीति निर्माण तथा भएका नीतिमा समय सापेक्ष र आवश्यकता अनुसार परिमार्जन गर्ने सम्बन्धमा पारित भएको सङ्कल्प प्रस्तावका सम्बन्धमा मन्त्रालयबाट सम्पादन भएका कार्यका विषयमा जिज्ञासा राख्नुभएको छ। त्यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छु। र महिनावारी, म यसको विषयमा त छोटो केही कुरा राख्न चाहन्छु। महिनावारी महिला र किशोरीमा हुने प्राकृतिक प्रक्रिया भए पनि यस सम्बन्धमा भएका अन्धविश्वासका कारण नेपाली समाजमा छाउपडी, सामाजिक, धार्मिक कार्यक्षेत्रहरूमा विभेद र लगायतका हानिकारक अभ्यासहरू प्रचलनमा रहेका छन्। र मर्यादित महिनावारी भन्नाले महिनावारीलाई एक सामान्य प्राकृतिक र जैविक प्रक्रियाका रूपमा लिई यससँग जोडिएका सबै प्रकारका विभेद, हिंसा र समाजमा रहेका अवैज्ञानिक अन्धविश्वासको अन्त्य गर्ने अवस्थालाई बुझाउँछ। र महिला तथा किशोरीलाई महिनावारी भएका बखतमा गरिने विभेद र हिंसा न्यूनीकरणका लागि सम्मानित सर्वोच्च अदालतको मिति 2082 1 महिना 19 गतेको आदेश अनुसार जारी गरिएको छाउडी प्रथा उन्मूलन निर्देशिका 2064 कार्यान्वयनमा रहेको छ। र मन्त्रालयले मर्यादित महिनावारी प्रबन्धन सम्बन्धी कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न मर्यादित महिनावारी प्रबन्धन सम्बन्धी निर्देशिकाको मस्यौदा तयार गरेको छ। तयार गरेकोमा विधायन ऐन 2081 अनुसार उक्त निर्देशिका बनाउन कानुनको स्रोत आवश्यक पर्ने भएकाले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायी ऐन 2076 को दफा 65 को उपदफा 4 ले दिएको अधिकार अनुरूप सो कार्यविधिको मस्यौदा तयार गरिएको छ। र उक्त कार्यविधिमा मर्यादित महिनावारी प्रबन्धन सम्बन्धी कार्यक्रम कार्यान्वयनको मार्गदर्शन, समन्वयन तथा कार्यान्वयन तथा अनुगमनका लागि सङ्घ, प्रदेश र स्थानीय तहमा संलग्न निर्माण गर्ने र मर्यादित महिनावारी प्रबन्ध सम्बन्धी विभिन्न प्रबन्धात्मक, निरोधात्मक, संरचनात्मक र उपचारात्मक कार्यक्रमहरू सञ्चालन गर्ने र स्थानीय तहहरूमा भएको मर्यादित महिनावारी प्रबन्धन सम्बन्धी क्रियाकलापको खण्डीकृत तथ्याङ्क तयार गरी सोको निरीक्षण तथा अनुगमन गर्ने र स्थानीयकरणमा अभिमुखी कार्यक्रम सञ्चालन गर्ने लगायतका विषयहरूमा समावेश गरिएको छ। मन्त्रालयले तयार गरेको मस्यौदा उप प्रदेश स्तरीय छलफल सम्पन्न भएको छ र प्रदेश स्तरीयको छलफलबाट प्राप्त सुझाव अनुसार उक्त दस्तावेजलाई अन्तिम रूप दिइने बेहोरा सम्मानित सदनलाई जानकारी गराउँदछु। र मन्त्रालयले प्रदेश र स्थानीय तहको समन्वयनमा सामाजिक कुरीति विरुद्धको सामाजिक सचेतनामूलक कार्यक्रम सञ्चालन तथा राष्ट्रिय स्तरका सञ्चार माध्यमबाट पाक्षिक रूपमा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। र यसै गरी मन्त्रालयले यही आर्थिक वर्ष सुदूरपश्चिम प्रदेशमा मर्यादित महिनावारी प्रबन्धन कार्यक्रम सम्पन्न गरेको छ र आगामी दिनहरूमा समेत मन्त्रालयले प्रदेश सरकार, स्थानीय तह तथा यस क्षेत्रमा क्रियाशील सामाजिक सङ्घ संस्थाहरूसँगको सहकार्यमा मर्यादित महिनावारी प्रबन्धन तथा सामाजिक सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने बेहोरा जानकारी गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्मान्य अध्यक्षज्यू मार्फत मान्य मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। पहिलो कुरा त विनम्रतापूर्वक म के सच्याउन चाहन्छु भने सम्मानित सर्वोच्च अदालतले 2062 सालमा त्यो निर्देशिका जारी गर भनेर भनेको थियो, 82 होइन। अर्को कुरा चाहिँ यो मलाई मान्य मन्त्रीज्यूको उत्तर सुनिसकेपछि मलाई कस्तो लाग्यो भन्दाखेरि निर्देशिका बनाउन कानुनी स्रोत आवश्यक पर्ने भएको हुँदा आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 65 को उपदफा 4 ले दिएको अधिकार प्रयोग गरेर चाहिँ हामी कार्यविधिको मसौदा तयार गर्दैछौँ भन्ने कुरा चाहिँ यहाँले भन्नुभयो। तर म यहाँलाई सम्मान्य अध्यक्षज्यू मार्फत के अनुरोध गरौँ भने जति बेला हामीले त्यो सङ्कल्प प्रस्ताव पारित गऱ्यौँ त्यो सङ्कल्प प्रस्तावमा पनि अहिले पनि छ, यदि नीति छैन हामीसँग भने नयाँ नीति बनाएर भए पनि अगाडि बढ्नुपर्छ, नीति छ तर अपर्याप्त छ भने त्यसमा परिमार्जन गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले त्यो सङ्कल्प प्रस्तावमा पारित गरेका हौँ। तर सरकारको निर्देशिका मात्र बनाउनेमा ध्यान केन्द्रित भएको जस्तो लाग्यो, किन?
माननीय मन्त्रीज्यू।
सम्माननीय अध्यक्षज्यू, र फेरि पनि तपाईँले प्रश्न गर्नुभएको लागि पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हाम्रो काम चाहिँ अब नीति त बनाइसकेको छ अलरेडी नै होइन, त्यही अन्तर्गत चाहिँ सरकारको चाहिँ अब निर्देशिका मात्र बनाउने मात्र काम नभएर हामीले आगामी दिनहरूमा चाहिँ यसको केही समयपछि मात्र हामीले यसको चाहिँ छलफल चाहिँ अन्तिम चरणमा चाहिँ आइसकेको छ र केही समयपछि नै हामीले यो कसरी बनाउने के गर्ने भन्ने विषयमा चाहिँ छलफलमै रहेको कुरा चाहिँ म यहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु। धन्यवाद।
अब मान्य मन्त्रीलाई आसन ग्रहण गर्न अनुरोध गर्छु।